ल है, हामी मूल थानको चाहिँ नजिकै आइपुगिसकेको छौँ। तपाईँले हेर्न सक्नुहुनेछ यो पाथिभरा मन्दिरको मूल थानबाट ठ्याक्कै मैले भिडियो गरिरहेको छु होइन। तपाईँले अहिले हेर्न सक्नुहुनेछ यो कुम्भकर्ण हिमाल होइन, अब लिम्बू भाषामा चाहिँ फक्ताङलुङ भन्छ। पाथिभरा मन्दिर क्षेत्रबाट देखिने दृश्य तपाईँले यता देख्न सक्नुहुनेछ। यो कुम्भकर्ण यस्तै गरी यता मकालु होइन, माछापुच्छ्रे। हेलो आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ पूर्वकै प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथिभरा क्षेत्रमा श्रद्धालु भक्तजनहरूको चाहिँ आज वर्षकै यता एकदमै भिड भएको छ होइन। हेलो साथीहरू, आज चाहिँ यो तपाईँको पूर्वकै प्रसिद्ध शक्तिशाली धार्मिक स्थल पाथिभरा ताप्लेजुङमा चाहिँ एकदमै श्रद्धालु भक्तजनहरूको भिड लागिरहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ यो रातको समयमा होइन, अहिले तपाईँको 4:30 भयो होला लगभग है। तपाईँले हेर्न सक्नुहुनेछ यो लाइन तपाईँको अहिले यो मन्दिरको लाइन हो होइन। यो लाइन चाहिँ तपाईँको अहिले यहाँदेखि लिएर तल ठुलो फेदीसम्म नै यतिकै लाइन छ बाटैभरि होइन। श्रद्धालु भक्तजनहरूको आज यो वर्षकै सबैभन्दा भिड रहेको हाम्रो यहाँको सहकर्मी साथीहरूले बताउनु भएको छ है। हामी चाहिँ अहिले लाइनमै उभिरहेछौँ पूर्वकै प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको दर्शनको लागि होइन। सबैको मनोकामना पुरा होस् है त। म तपाईँलाई निरन्तर अपडेट दिँदै जानेछु। तपाईँको अहिले हामी यहाँ लाइन बसेको चाहिँ दर्शन गर्नको लागि लाइन बसेको चाहिँ तपाईँको यहाँ 1 घन्टा भयो होइन। बल्ल तपाईँको 3 फुट मात्रै हामी सर्दैछौँ। तपाईँले यो अहिले उज्यालो पनि भइसकेको छैन होइन। पुरा भिड छ अहिले चाहिँ। तपाईँलाई म अपडेट दिँदै जानेछु है त। अहिले उज्यालो हुन्जेलमा कस्तो हुन्छ। ल ठ्याक्कै अहिले तपाईँको बिहानको 5 बजिरहेछ होइन। अहिले यो पूर्वकै प्रसिद्ध शक्तिशाली धार्मिक स्थल पाथिभरा ताप्लेजुङमा चाहिँ तपाईँले भिड देख्न सक्नुहुनेछ। अहिले यो भिड चाहिँ हाम्रो अलिकति पनि सरिरहेको छैन होइन। देख्न सक्नुहुनेछ हल्का मिरमिरे उज्यालो भइरहेछ होइन। अहिले कस्तो हुन्छ तपाईँले यता पछाडि ब्याकग्राउन्डमा पनि एकदमै भिडाभिड छ है। तपाईँहरूले पाथिभरा यो अहिलेको यो समयमा पाथिभरा मन्दिर आउँदा चाहिँ अलिकति बाक्लो ज्याकेटहरू होइन, अनि टोपी पन्जा अनिवार्य ल्याउनु पर्ने हुन्छ है। तातो पानीहरू लगायत साथु अनि अदुवाहरू है। तपाईँले सबैले यो भिडियो चाहिँ सेयर गरिदिनु होला होइन। अहिले अब यस्तो छ भिड, यो भिड चाहिँ तपाईँको अहिले ठुलो फेदीसम्म नै छ होइन। तपाईँलाई म निरन्तर अपडेट दिइरहेको छु, हेर्दै जानु होला है त। हेलो आदरणीय दर्शक श्रोता, तपाईँहरूले अहिले यो पाथिभरा मन्दिरबाट ठ्याक्कै यहाँ देख्न सक्नुहुनेछ, एकदमै राम्रो दृश्य देख्न सक्नुहुनेछ होइन। बादल लागिरहेको छ, तपाईँको अहिले उज्यालो हुनु आँटेको छ बिहानको समय है। हेर्नुहोस् है लाइनहरू कति छ, एकदम यहाँ देखिरहेको छैन अहिले। ए लाइनहरू लास्टै छ। हामी चाहिँ लाइनमा उभिरहेछौँ, एकदमै जाडोले गाह्रो भइरहेछ र पनि ठिकै छ होइन, बिस्तारै दर्शन गर्नुपर्छ। ल है हजुर, हामी चाहिँ तपाईँको 1.5 घन्टाको लाइन पछाडि बल्ल अब मूल थानमा आइपुग्नु आँट्यो होइन। सबैजना आफ्नो आफ्नो लाइनमा बसिराख्नु भएको छ श्रद्धालु भक्तजनहरू। एकदमै जाडोले चाहिँ आज गाह्रो बनाइरहेछ है। ठिकै छ, अब हामी बिस्तारै दर्शन गरेर हामी यहाँबाट बिदा हुन्छौँ होइन। तर मेन कुरा हाम्रो दर्शन गर्नु नै ठुलो कुरा हो। त्यही हो, मिरमिरे उज्यालो आइसकेको छ अहिले पाथिभरा मन्दिरमा। ल है साथीहरू, मैले भिडियो गर्दा गर्दै मूल थानमा आइपुग्नु आँट्यो होइन। उज्यालो पनि भइसक्यो पाथिभरा मन्दिर क्षेत्रमा, उज्यालो भइसक्यो। तपाईँले घाम देख्न सक्नुहुनेछ घाम ठ्याक्कै अहिले बिहानको झुल्के घाम है, घाम यहाँ चाहिँ छिटो आइदिए चाहिँ अलि राम्रो हुने थियो। हेर्न सक्नुहुनेछ। अझै यो पछाडिको ब्याकग्राउन्डमा चाहिँ उज्यालो भइसकेको छैन होइन, हेर्न सक्नुहुनेछ झुल्के घाम। अहिले हामी मूल गेटबाट प्रवेश गर्दैछौँ, यो मूल थानको गेटबाट है त। ल नानी जुत्ता खोलेर अब है। ल है साथीहरू, अब चाहिँ उज्यालो भइसक्यो है यहाँ पाथिभरा क्षेत्रमा। ठ्याक्कै पुरै उज्यालो चाहिँ भइसकेको छैन होइन, उज्यालो हुँदैछ है त। हामी जाँदैछौँ भित्र। जस रमाइलो छ, रमाइलो लागिरहेछ अब पाथिभरा मन्दिरमा आएको मान्छे होइन दर्शन गर्नु। तर अलिकति जाडोले सतायो, केही छैन। उहाँहरू एकदमै धेरै लाइन छ आज, एकदमै भिड छ, हेर्न सक्नुहुनेछ है त। तपाईँहरूले साथीहरू होइन, तपाईँले हेर्न सक्नुहुनेछ यो पाथिभरा मन्दिरको मूल थानबाट ठ्याक्कै मैले भिडियो गरिरहेको छु होइन। तपाईँहरू अहिले हेर्न सक्नुहुनेछ यो कुम्भकर्ण हिमाल होइन, अब लिम्बू भाषामा चाहिँ फक्ताङलुङ भन्छ है। तपाईँले हेर्न सक्नुहुनेछ फक्ताङलुङको दृश्य। आज एकदमै हामीलाई भाग्यमानी ठान्नु पर्दछ। अहिले एकदम मौसम चाहिँ राम्रो छ बिहानैको है। अनि अरू हिमालहरू पनि तपाईँको यता माछापुच्छ्रे हिमालहरू धेरै मनमोहक दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ है त अहिले। ल है, हामी मूल थानको चाहिँ नजिकै आइपुगिसकेको छौँ। मूल थान तपाईँले यहाँ देखिरहनु भएको छ होइन। हामी चाहिँ अब आइसक्यौँ है। ल है हजुरहरू, आज चाहिँ तपाईँको अहिले ठ्याक्कै उज्यालो भइसकेको छ। पुर्बकै प्रसिद्ध धार्मिक स्थल, शक्तिशाली धार्मिक स्थल पाथिभरा मुकुमलुङमा चाहिँ आज एकदमै श्रद्धालु भक्तजनहरूको भिड बढिरहेको छ। आज कार्तिक 8 गते शनिबारको दिन होइन। त्यही हो, आज यो वर्षकै सबैभन्दा भिड हो भनेर चाहिँ हाम्रो यहाँ सहकर्मी साथीहरूले बताउनु भएको छ है। त्यही भएर यहाँ वरिपरिको भ्यूहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। पाथिभरा मन्दिर क्षेत्रबाट देखिने वरिपरिको भ्यू तपाईँले हेर्न सक्नुहुनेछ है त। म अहिले तपाईँहरूलाई पुरा देखाउँदै जानेछु। ल है हजुरहरू, तपाईँले हेर्दा हेर्दै यहाँ चाहिँ अहिले हुस्से लागेर झन् गाह्रो बनाइदिएको छ। घाम लागेको भए चाहिँ अलिकति सहज हुन्थ्यो होला हाम्रो श्रद्धालु भक्तजनहरूलाई होइन। आज चाहिँ एकदमै भिडभाड छ। 100-150 जना चाहिँ दर्शन गरेर पनि यहाँबाट फर्किसक्नु भएको छ रातभर हिँडेर होइन। आज होटेलको पनि समस्या भएको थियो तपाईँको ठुलो फेदीमा है। तपाईँहरू जो कोही आउँदै हुनुहुन्छ भने मैले अघि पनि भनिसकेको छु धेरैचोटि, एकदमै न्यानो कपडाहरू लिएर आउनु होला होइन। उकालो चढ्दाखेरि तपाईँको तातो पानीहरू लगायत अदुवाहरू होइन, विभिन्न चिजहरू लिएर आउनु होला। त्यस कारणले गर्दाखेरि अहिले एकदमै गाह्रो छ।
होइन, तपाईँ त अनि बिहानै आउनु, कतिखेर आउनुभयो?
म बिहानै आएको हजुर, तपाईँको 2:30तिर हिँडेको होला।
आउनुभयो त यहाँ आइहाल्छ नि।
ल हामीलाई अलिक नानीहरू लिएर आएको मैले पनि अलिक टाढै गाह्रै भयो आज।
राम्रै बाटो छ नि यार, टाइमै लाग्दैन यो बाटो त।
म मात्रै आउँदा त 1 घन्टा लाग्छ होइन।
बस्नु, भित्र बस्नु।
मैले आफ्नै यो लिएर आएको दर्शनको लागि होइन।
के को आगोले हुन्छ हात झरे।
ल है, एकदम भिडभाड छ है साथीहरू। आज कार्तिक 8 गते शनिबारको दिन चाहिँ एकदमै भिडभाड छ है आज। ल है साथीहरू, यो हाम्रो झुल्के घाम पाथिभरा मन्दिरबाट भर्खरै मात्र देखेको। योभन्दा अगाडि अलिक खुल्ला मौसम थियो, अहिले चाहिँ बादल लागेर अहिले झुल्के घाम आइरहेको छ होइन। यो बादल नलाग्नु भने घाम आउनु भने अलिकति जाडो घट्ने थियो। भिड देख्न सक्नुहुनेछ तल मन्दिरमा आजको भिड है। हामी चाहिँ त्यहाँ तपाईँको दर्शन गरेर बिदा भइसक्यौँ है। हेर्न सक्नुहुनेछ यता मूलथान, यहाँ लाखबातीहरू बालिरहेको छ। हेलो आदरणीय दर्शक महानुभावहरू, तपाईँले अहिले यति बेला देखिरहेको दृश्य चाहिँ ताप्लेजुङको धार्मिक स्थल, एकदमै शक्तिशाली धार्मिक स्थल, पुर्बकै धार्मिक स्थल भन्नुपर्छ होइन। पाथिभरा मन्दिर क्षेत्रबाट देखिने दृश्य।
तपाईँले यता देख्न सक्नुहुनेछ यो कुम्भकर्ण, यस्तै गरी यता मकालु होइन, माछापुच्छ्रे लगायत यता कञ्चनजङ्घा चाहिँ छेलिएको छ है। त्यस्तै गरी आज निकै राम्रो मौसम खुलिएको छ, तर एकैछिनमा बादलले छेकिरहेको छ। हेलो आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ पुर्बकै प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथिभरा क्षेत्रमा श्रद्धालु भक्तजनहरूको चाहिँ आज वर्षकै यता एकदमै भिड भएको छ होइन। यो वर्षकै आज सबैभन्दा भिड रहेको हाम्रो सहकर्मी साथीहरूले बताउनु भएको छ होइन। तपाईँले देख्न सक्नुहुनेछ यहाँ पुरै भिड छ होइन। योभन्दा अगाडि 200-300 जनाले तपाईँको पाथिभरा देवीको दर्शन गरेर फर्किसक्नु भएको छ भने लगातार भिडहरू आउने क्रम जारी नै छ श्रद्धालु भक्तजनहरूको है। सबैको मनोकांक्षा पुरा होस् भनेर यहाँ आउने गर्दछ। यो पुर्बकै प्रसिद्ध शक्तिशाली धार्मिक क्षेत्र पाथिभरा मन्दिर, यहाँको रैथाने लिम्बू भाषामा मकुमलुङ युमामाङ पनि भन्छ होइन। सबैको एउटै आस्थाको केन्द्र हाम्रो पाथिभरामा आज एकदमै भक्तजनहरूको भिड लागेको छ। जे होस् हाम्रो सहकर्मी साथीहरूले मिलाएर उहाँहरूलाई दर्शन गराउनको लागि सहजता अपनाइराख्नु भएको छ है त। हेलो आदरणीय दर्शक श्रोता, तपाईँहरू अहिले देखिरहनु भएको दृश्य चाहिँ ताप्लेजुङको पाथिभरा क्षेत्र हो होइन। आज चाहिँ तपाईँको कार्तिक 8 गते शनिबारको दिन चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ एकदमै भिड रहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ होइन, हजारौँको सङ्ख्यामा तपाईँको श्रद्धालु भक्तजनहरूको सङ्ख्या चाहिँ रहेको छ होइन। यहाँको हाम्रो स्वयंसेवक साथीहरूले, यहाँको कर्मचारी साथीहरूले माइकिङ गरेर पनि व्यवस्थापन गरिरहनु भएको छ भिडलाई होइन। त्यही भएर आज यो वर्षकै यता भिड भएको चाहिँ हाम्रो सहकर्मी साथीहरूले जनाउनु भएको छ होइन।
खिच्नु नि, यहाँ खिच्नु न।
तपाईँले सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुनेछ। यहाँ अहिले बादलले ढाकिरहेको छ होइन, एकैछिनमा बादलले ढाक्न पनि सक्छ, त्यही भएर तपाईँले सुन्दर दृश्यहरूको पनि अवलोकन गर्नुहोला होइन। त्यस्तै गरी सबै श्रद्धालु भक्तजनहरूको चाहिँ अब आफ्नो आफ्नो भाकल राखेर आउनु भएको छ यहाँनिर होइन। त्यही भएर सबैको मनोकांक्षा पुरा होस्, पाथिभरा देवीले सबैको मनोकांक्षा पुरा गरून्, यही नै हाम्रो शुभकामना छ। ल है, तपाईँले हेर्न सक्नुहुनेछ पाथिभरा क्षेत्रको भिडभाड है।